एकदम राम्रो,
एकदमै रमाइलो भयो।
रमाइलो छ भयो।
शिल्पाजीलाई पनि रमाइलो भयो?
हजुर, र राम्रो कहानी लागिरहेको छ।
एकदमै रमाइलो भयो।
Thank you so much.
आँचलजी यता आइदिनु होला कृपया। Okay okay,
nervous त म थिइनँ।
अब मेन कुरो भनेको एप्रिसिएसन हो होइन। हाम्रो दर्शकले यति राम्रो भोट गरिदिनु भएको रहेछ होइन, यति।
हामी जाऊँ न।
बाई। समग्रमा कस्तो रह्यो जापान अवार्ड?
अवार्ड पूर्ण रूपमा सफल भयो भन्छु म। हामीले अवार्ड जुन हिसाबमा गर्न खोजेका थियौँ पपुलारिटीको हिसाबमा त्यो पनि भयो र मनोरञ्जनात्मक होस् रमाइलो होस् भन्ने थियो त्यो पनि भयो र जापानमा बस्ने नेपालीहरूको धेरैभन्दा धेरै सहभागिता होस् भन्ने हामीले चाहेको थियौँ र त्यही अनुसारको भयो र पूर्ण रूपमा सफल भयो सूर्य इन्टरनेसनल अवार्ड जस्तो लाग्छ मलाई।
यसलाई हनीमुन अवार्ड भनेर पनि टिप्पणी गरे, के भन्नुहुन्छ तपाईँ?
अब यो चाहिँ आरोपको कुरा, हनीमुन अवार्डको कुरामा अब जोडी लिएर जानेमा एउटा म, जितु नेपालजी, सन्दीप छेत्रीजी, अब हामी जोडीसहित थियौँ। यस हिसाबमा यो भन्नु स्वाभाविक हो हाम्रा लागि, तर हामी अलिक पुरानो जोडी पऱ्यौँ। अब नयाँ नयाँ गएको भए, कोही गएको भए भन्न अझ बढी सुहाउँथ्यो होला होइन, तर यो हनीमुन अवार्ड नभएर यो पूर्ण रूपमा इन्टरनेसनल अवार्ड नेपाली म्युजिक र फिल्मको हो। हस्, thank you, thank you.
Hello hello, welcome back. तपाईँहरू समग्रमा सँगै बस्दिनु होला टिममा।
हजुर,
शिल्पाजी, पूजाजी, भुवन दाई अलि नजिक आइदिनु होला। समग्रमा अवार्ड कस्तो रह्यो तपाईँहरूको? दाई अलि नजिक आइदिनुहोस्।
एकदम राम्रो,
एकदमै रमाइलो भयो।
रमाइलो छ भयो।
शिल्पाजीलाई पनि रमाइलो भयो?
हजुर,
एकदमै रमाइलो भयो।
भुवन दाई अलिकति ओढ आउनु।
Okay, bye.
ए no no, Shilpa wait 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 गरिदिनुहोस्। पूजाजी कङ्ग्रेचुलेसन, तपाईँले अवार्ड पाउनु। भुवन दाई तपाईँलाई पनि कङ्ग्रेचुलेसन्स, अनमोलको अवार्ड ग्रहण गर्नुभएको।
Thank you बाबु, एकदम रमाइलो भयो, राम्रो भयो, अवार्ड राम्रो सम्पन्न भयो।
पूजाजी तपाईँले अवार्ड पाउनुभयो, I think for the first time होला इन्टरनेसनल अवार्ड पाउनु भएको।
त्यो पनि अडियन्सको भोटिङको थ्रु हो, फेरि एउटा वालमा डिस्कस होइन, पुरै अडियन्सले भोट गर्नुभएको।
ओके, अनि कस्तो के भन्नुहुन्छ अडियन्सहरूलाई? आँचलजी पनि यता हुनुहुन्छ, स्वागत छ आँचलजी तपाईँलाई।
Thank you so much भन्न चाहन्छु र जतिले भोट गरिदिनु भयो धेरै धेरै धन्यवाद। यसरी नै माया गरिदिनु होला र राम्रो कहानी लागिरहेको छ। Thank you so much.
आँचलजी यता आइदिनु होला कृपया। Okay okay,
एकदम एकदम ठिक, त्यही दिन मेरो बर्थडे पनि भएको थियो, सो रमाइलो भयो। बर्थडे सेलिब्रेसन पनि भयो, अवार्ड पनि पाएँ। मेरो लागि चाहिँ दोहोरो खुसीको थियो, रमाइलो भयो।
आँचलजीको मैले पर्फर्मेन्स हेरेको थिएँ, एकदमै राम्रो नाच्नु भएको थियो। कतिको प्रिपरेसन भएर इन्टरनेसनल रूपमा फर्स्ट टाइम पर्फर्मेन्स गर्दा कतिको नर्भस हुनुभयो?
नर्भस त म थिइनँ, किनभने सबैजना आफ्नै मान्छे हुनुहुन्थ्यो त्यहाँ, मेरै अडियन्स हुनुहुन्थ्यो र हाम्रै चलचित्रको फ्यामिली हुनुहुन्थ्यो। सो नर्भस थिइनँ। प्रिपरेसन चाहिँ थियो, किनकि त्यो लेभलकोमा पर्फर्म गर्नलाई आफू प्रिपेयर्डै भएर जानुपर्छ र म पनि प्रिपेयर्ड थिएँ।
अवार्ड समारोह चाहिँ कस्तो पाउनुभयो तपाईँले?
एकदमै रमाइलो, एकदमै कोअपरेटिभ। अब यहाँबाट गएर दुःख हुन्छ नि त, अब जापानमा गरेर आएको कोही पनि, अब त्यहाँ तर सहयोगी हात पनि एकदमै धेरै, प्लस हामीले एकदमै इन्जोय गऱ्यौँ।
पलजी कङ्ग्रेचुलेसन्स तपाईँलाई, तपाईँको फ्यान अडियन्सहरूले भोट गरेर पपुलर एक्टरको अवार्ड पाउनु भएको छ। सँगसँगै दाइलाई पनि बधाई छ। अलि नजिक आइदिनु होला। कस्तो भयो फर्स्ट टाइम इन्टरनेसनल
हजुर, त्यही अब मेन कुरो भनेको एप्रिसिएसन हो होइन। हाम्रो दर्शकले यति राम्रो भोट गरिदिनु भएको रहेछ होइन, यति धेरै पर्सेन्टेजमा हाम्रो भोटिङ आएको रहेछ, यसको लागि so thank you so much सबै दर्शकको लागि।
हामी जाऊँ न।
त्यही नै हो।
एक्सपिरियन्स कस्तो रह्यो फर्स्ट टाइम बाहिर जाँदा अवार्ड ग्रहण गर्दा?
फर्स्ट टाइम भन्दा नि म सेकेन्ड टाइम हो मेरो जापान चाहिँ प्रोग्राम चाहिँ, मेरो अवार्ड फर्स्ट टाइम थियो बाहिर जापानमा। एकदम राम्रो भयो, सपोर्ट भयो। जुन नेपालमा हुन्थ्यो प्रोग्रामहरू, जति दर्शकहरू आउनुहुन्थ्यो त्यस्तै नै आउनुभयो उहाँहरू चाहिँ।
आचार्यजी फर्स्ट टाइम तपाईँ त नोमिनेसनमा हुनुहुन्थेन होइन, तर पनि पर्फर्मेन्स गर्नुभयो, घुमघाम के कस्तो रह्यो?
थिएन। घुमघाम त त्यस्तो घुम्नै पाएन, एकदमै हेक्टिक स्केड्युल थियो। जस्तो त्यस्तो घुम्ने भनेर यो ठाउँ गयौँ आज, त्यस्तो छैन। सिधै गएको दिन रेस्ट भयो, प्रेस मिट भयो, अनि त्यहाँ त फेरि कति चाँडो बेलुका हुने, टाइमै गएको नथाहा हुने होइन, मलाई त्यस्तो लाग्यो हो कि के हो है। अनि म नोमिनेसनमा नपरे पनि मैले त्यहाँ चाहिँ नोमिनेसनमा परेकोहरूको लागि र मेरो अडियन्सको लागि, वेल विसर्सको लागि चाहिँ मैले पर्फर्म गरेको थिएँ। अनि घुम्न भन्दा चाहिँ रमाइलो भयो, जस समग्रमा रमाइलो थियो।
प्रदीपजी तपाईँले पनि अवार्ड पाउनु भएको छ, यो अवार्डलाई चाहिँ क्रिटिकल्ली कसरी हेर्नुहुन्छ तपाईँ?
मैले पाएको अवार्ड चाहिँ एकदम क्रिटिकली नै थियो, किनभने अडियन्सको तर्फबाट थिएन होइन, निर्णायक जो टोली हुनुहुन्थ्यो उहाँहरूले नै बेस्ट भन्नुभएको थियो। त्यो त त्यसको मतलब त्यो त जुरी अवार्डै थियो।
पक्कै पनि।
अवार्ड समारोह कस्तो पाउनुभयो विदेशमा पहिलोचोटि गरेको?
अब यति ठुलो टोली लगेर त्यहाँ त्यस्तो मजाको होटलमा राखेर त्यस्तै सिस्टममा होइन गर्नु नै यसको यो कुरा चाहिँ हामीले फैलाउनै पर्छ, किनभने नेपाली अर्गनाइजरहरूले विदेशको भूमिमा त्यो पनि त्यति महँगो, टोकियो संसारकै महँगो सिटीहरूमा मध्ये एउटामा पर्छ, त्यस्तो ठाउँमा लगेर एकदमै व्यवस्थित तरिकाले त्यस्तो राम्रो होटलमा लगेर त्यस्तो राम्रो गाडीहरूमा घुमाएर त्यो यति राम्रो ट्रिट गर्नुभयो कि फेरि फेरि पनि भइराख्नुपर्छ र नेपाली कलाकारहरूको नेपाली चलचित्रको चाहिँ इज्जत यस्तो कुराले बढाइदिन्छ जस्तो लाग्छ मलाई।
पलजी, आँचलजी, फ्यानहरूलाई के भन्नुहुन्छ अन्त्यमा?
फ्यानहरूको लागि त त्यही हो, जहिले पनि हामीले दुःख गर्ने भनेको हजुरहरूको लागि हो, अडियन्सको लागि हो। सो यति धेरै भोट गरिदिनु भएको छ यसमा, यो सूर्य अवार्डमा चाहिँ हामीले त्यो भोटिङ पनि हेऱ्यौँ, एकदमै हुन्छ नि त्यो पर्सेन्टेज वाइज पनि धेरै माथि छ कि हामीहरू। अनि त्यसो यसको लागि अब एकदमै भोटबाट सायद छिटै अर्गनाइजरले यो पनि भोटिङ पनि उहाँले चाहिँ के अरे निकाल्नुहुन्छ होला सायद।
छिटो होइन, सिधै भोटबाटै हो अवार्ड।
र त्यही हो, अब thank you so much तपाईँहरूको सपोर्टको लागि, तपाईँहरूको मायाको लागि, यो भोटको लागि। यसरी नै माया पाइरहँ भन्न चाहन्छु। Thank you so much.
मैले चाहिँ फर्स्ट अफ अल त हजुर सबैलाई एकदमै मिस गरेँ, किनकि त्यहाँ हाम्रो प्रेस मिट हुँदा चाहिँ हुन्छ नि, अब हामी त प्रेस मिट हुँदा चिनिएको अनुहार देख्ने नि त सधैँ, अनि हजुरलाई चाहिँ एकदम मिस गरेँ, किनभने अब त्यहाँको पत्रकारहरू त अब अर्कै हुनुहुन्थ्यो नि त, नचिनेको अनुहारको हुनुहुन्थ्यो। सो त्यही नै हो, हजुरको याद आयो। अनि फ्यान्सहरूलाई चाहिँ त्यही नै हो, thank you so much, मलाई पनि माया गरिदिइरहनु भएको छ, त्यही नै हो।
Welcome back. Kamalji, तपाईँले पनि अवार्ड पाउनुभयो,
हजुर हजुर,
नेसनल अवार्ड पाउनुभयो, के कस्तो लाग्यो?
खुसी लाग्यो। मेरो चाहिँ यो अवार्ड चाहिँ बाहिरको जुन इन्टरनेसनल रूपमा पाएको अवार्ड चाहिँ पहिलो हो। नेपालभित्रको अवार्डहरू पाइरहेको थिएँ, तर बेस्ट पप सिङ्गर मेलमा जाउँला रे लेमाबाट जुन पाएँ, मलाई एकदमै खुसी लागेको छ। अब त्यहाँसम्म पुग्दाखेरि खालि हात आउने पो हो कि भन्ने अलिकति डर थियो, अवार्ड लिएर आउनु पाएँ, खुसी लागेको छ। Thank you so much.
वर्षु बाइट बाइट। अवार्ड खोइ अवार्ड।
Thank you so much. Japan यात्रा एकदम रमाइलो भयो। फेरि त्यही त हो नि, जुन कामको लागि गइएको थियो त्यो काम राम्रो भयो।
जापान टुर कस्तो रह्यो?
एकदमै रमाइलो भयो। अब जापान जस्तो ठाउँमा अवार्ड गरेको नराम्रो कुरै छैन, व्यवस्थित थियो, रमाइलो गर्यो, आयो।
सबैले अवार्ड पाएछन्, तपाईँले केमा अवार्ड पाउनुभयो?
अब अवार्ड चाहिँ हाम्रो छक्का पन्जा सतो गतेको मान्छे आयो हो, तर मेरो पनि एउटा विशेष एउटा लभ टोकन दिएको थियो मलाई एकदमै।
फेरि फेरि पनि भइराख्नुपर्छ र नेपाली कलाकारहरूको नेपाली चलचित्रको चाहिँ इज्जत यस्तो कुराले बढाइदिन्छ जस्तो लाग्छ मलाई।
पलजी, आँचलजी, फ्यानहरूलाई के भन्नुहुन्छ अन्त्यमा?
फ्यानहरूको लागि त त्यही हो, जहिले पनि हामीले दुःख गर्ने भनेको हजुरहरूको लागि हो, अडियन्सको लागि हो। सो यति धेरै भोट गरिदिनु भएको छ यसमा, यो सूर्य अवार्डमा चाहिँ हामीले त्यो भोटिङ पनि हेऱ्यौँ, एकदमै हुन्छ नि त्यो पर्सेन्टेज वाइज पनि धेरै माथि छ कि हामीहरू। अनि त्यसो यसको लागि अब एकदमै भोटबाट सायद छिटै अर्गनाइजरले यो पनि भोटिङ पनि उहाँले चाहिँ के अरे निकाल्नुहुन्छ होला सायद।
छिटो होइन, सिधै भोटबाटै हो अवार्ड।
र त्यही हो, अब thank you so much तपाईँहरूको सपोर्टको लागि, तपाईँहरूको मायाको लागि, यो भोटको लागि। यसरी नै माया पाइरहँ भन्न चाहन्छु। Thank you so much.
मैले चाहिँ फर्स्ट अफ अल त हजुर सबैलाई एकदमै मिस गरेँ, किनकि त्यहाँ हाम्रो प्रेस मिट हुँदा चाहिँ हुन्छ नि, अब हामी त प्रेस मिट हुँदा चिनिएको अनुहार देख्ने नि त सधैँ, अनि हजुरलाई चाहिँ एकदम मिस गरेँ, किनभने अब त्यहाँको पत्रकारहरू त अब अर्कै हुनुहुन्थ्यो नि त, नचिनेको अनुहारको हुनुहुन्थ्यो। सो त्यही नै हो, हजुरको याद आयो। अनि फ्यान्सहरूलाई चाहिँ त्यही नै हो, thank you so much, मलाई पनि माया गरिदिइरहनु भएको छ, त्यही नै हो।
Welcome back. Kamalji, तपाईँले पनि अवार्ड पाउनुभयो,
हजुर हजुर,
नेसनल अवार्ड पाउनुभयो, के कस्तो लाग्यो?
खुसी लाग्यो। मेरो चाहिँ यो अवार्ड चाहिँ बाहिरको जुन इन्टरनेसनल रूपमा पाएको अवार्ड चाहिँ पहिलो हो। नेपालभित्रको अवार्डहरू पाइरहेको थिएँ, तर बेस्ट पप सिङ्गर मेलमा जाउँला रे लेमाबाट जुन पाएँ, मलाई एकदमै खुसी लागेको छ। अब अब त्यहाँसम्म पुग्दाखेरि खाली हात आउने पो हो कि भन्ने अलिकति डर थियो। अवार्ड लिएर आउनु पाएँ, खुसी लागेको छ। Thank you so much.
नमस्ते दाइ।
नमस्ते दाइ।